नीति अनुसन्धान प्रतिष्ठानको चाहिँ डिस्टिङ्क्टनेस के हो त भिजभी एनपिसी, के अरे राष्ट्रिय योजना आयोग भनेको त्यो विषयमा पार्टली हाम्रो खग सरले अहिले सम्बोधन पनि गर्नुभयो। र अर्को चाहिँ रेणु म्याम र सभापतिज्यू र अनि हजुरले पनि हाम्रो एकता, वास्तवमा हाम्रो सहकार्य कहाँनिर हुन्छ, हामी कहाँनिर ठोकिन्छौँ, यो सार्वजनिक नीति भर्खर तपाईँले यो दुईवटा कुरा मात्रै भन्छु छोटकरीमा। हाम्रो डिस्टिङ्क्टनेस भनेको एउटै मान्छेले पढ्ने, एउटैले चाहिँ जाँच पनि दिने उसैले, अनि परीक्षा त्यो कापी पनि आफैले जाँच्ने, अनि त्यस पछाडि सर्टिफिकेट पनि आफैले दिने भयो भनेदेखि बिग्रिन्छ यो। त्यसकारण यो पब्लिक पोलिसीको निर्माणमा डिस्टिङ्क्ट छ यो चाहिँ नि अनुसन्धान र नीति निर्माण, यो डिस्टिङ्क्ट फरक हो। यसमा चाहिँ नि स्पेसलाइजेसन हुनुपर्छ। एउटा आफैले गर्ने भनेपछि त्यसमा त आफूले जे जे सुविधाजनक हुन्छ त्यही नै हुन्छ। त्यसले गर्दाखेरि त्यो स्पेसलाइज्ड बडी पनि थिङ्क ट्याङ्क हो। त्यसकारण नीति निर्माणमा कार्यकारी रोल भएको संरचनाले जस्तो योजना बनाउनु भनेको नि नीति नै हो, त्यो अघि भनिहालेँ नीति यति भास्ट छ कि सँगसँगै सानो सानो त्यो योजना बाहेक अरू नीति अनुसन्धान गर्दा पनि सप्लिमेन्टरी नीति अनुसन्धानहरू उहाँले गर्न सक्नुहुन्छ, कहिले काहीँ चाहिने, छिटो छिटो चाहिने यस्तो। तर मेजर चाहिँ नि हामी चाहिँ मल्टिडिसिप्लिनरी भयौँ। यहाँ चाहिँ नि विषय विषयगत थिङ्क ट्याङ्कहरू पनि छन् नेपालमा, उहाँले गर्नुहुन्छ। हामी मल्टिडिसिप्लिनरी जेनरलिस्ट भन्ने पनि हुन्छ अलिकति। यो नै डिस्टिङ्क्टनेस हो। हामी चाहिँ कार्यकारी अधिकार के पनि हुँदैन, हामीले आदेश दिने, स्वीकृति दिने, अनुमोदन गर्ने के पनि गर्दैनौँ, मात्र प्रमाण पेश गरिदिन्छौँ, सहयोग गरिदिन्छौँ। हामी अनुसन्धान सेवक हौँ। उहाँहरू चाहिँ सेवक मात्र होइन, मालिक पनि हो। उहाँले चाहिँ कार्यकारी चाहिँ निर्णयहरू पनि गर्नुहुन्छ। त्यस कारण यही डिस्टिङ्क्ट फरक अलिकति ओभरल्यापिङ छ, तर डिस्टिङ्क्टनेस चाहिँ हाम्रो स्पेसलाइज्ड रिसर्चमै विशेष विज्ञता हासिल गरेको एउटा संस्था चाहिन्छ, संसारभरिको प्र्याक्टिस भएको हुनाले त्यो र अन्य कुराहरू पनि छन्, समयको अभावले यो गर्न सकिएन। अब यता हाम्रो रोलमा चाहिँ हजुरले जुन अहिले सार्वजनिक नीतिले समावेश गर्नुभयो, ठ्याक्कै यो कार्यक्षेत्र र काम कर्तव्य अधिकारमा क र च ठ्याक्क हामीसँग जोडिन्छ, अनि चमा चाहिँ अलिअलि मात्रै। अब कमा चाहिँ नि तपाईँले निर्देशन दिने नै भन्ने छ, सुझाव दिने भन्ने छ। सुरुमा अघि यता हाम्रो मुक्ति सरले पनि भन्नुभयो नि, पूर्व विधायकी स्टेप होइन, उत्तर, यो जम्मै तिनटै तहमा चाहिँ तपाईँले तिनटै तहमा गर्नु। सुरुमा पनि हामी सुझाव दिन्छौँ, कार्यान्वयन भइसकेपछि के के भयो गरेर हामी चाहिँ निर्देशनै दिन्छौँ, यो भएन त्यो भएन, सुझाव र निर्देशन। ठ्याक्कै यहाँनिर हामीले चाहिँ तपाईँले सुझाव दिने बेलामा पनि त्यो नीति निर्माण हुनुभन्दा अगाडिखेरि हामीसँग है होमवर्क गर्ने हो हाम्रो काम। होमवर्क गरेर हामीले यो आयो भनेर दिन्छौँ, अनि उहाँले वर्क गर्नुहुन्छ। तर होमवर्क र वर्क सँगसँगै फेरि अलिकति जोडिन्छ, त्यो टुङ्गिँदैन। फेरि त्यो चाहिँ अघि हाम्रो चक्रमा जाँदाखेरि परामर्श, छलफल यो बनिसकेपछि पनि छ नि, यो चरणमा चाहिँ अनुसन्धान चाहिँ टुङ्गिँदैन। जबसम्म यो के अरे पास हुँदैन र कार्यान्वयनमा जाँदैन तबसम्म अनुसन्धान जारी नै रहन्छ, किनभने त्यो परिमार्जन भनेको अनुसन्धानकै आधार हुन्छ। त्यहाँनिर चाहिँ हामीले हाम्रो होमवर्कहरू पनि तपाईँहरूलाई सेयर गर्न सक्छौँ, तपाईँले फेरि फर्दर पनि सोध्न सक्नुहुन्छ यो विषयमा के चाहिँ हामी यिनीहरूलाई सुझाव दिउँ त भन्ने कुराहरू। जेनरली नीतिहरू चाहिँ अन्तिम पृष्ठपोषणको लागि हामी कहीँ आउँछ, नीति अनुसन्धान प्रतिष्ठानमा आउँछ, त्यो एउटा स्ट्यान्डिङ अर्डर पनि छ है, बनाउँदाखेरि अन्तिममा चाहिँ नीति अनुसन्धान प्रतिष्ठानको पृष्ठपोषण लिएर गर्नु भनेर। त्यस कारण हामी कहाँनिर चाहिँ हामीले आफैले पत्ता लगाउनुपर्छ कहाँनिर कसरी गर्ने भन्ने कुरा। र अन्त्यमा पछाडि हजुरले निर्देशन दिनेमा त यो नीति समीक्षा अघि सभापतिज्यूबाट पनि जिज्ञासा भयो कतिवटा चाहिँ भएको छ भनेर। टोटलमा चाहिँ अघि प्रस्तुतिमा आइहाल्यो, हामीले चारवटा नीति चाहिँ समीक्षा गरिराखेका छौँ अहिले। यता प्रधानमन्त्रीको कार्यालयमा भनेको मन्त्रालयबाट 5वटा र राष्ट्रिय योजना आयोगबाट चाहिँ नि 7वटा नीति र एउटा रणनीतिको समीक्षा भएको छ। उहाँले चाहिँ पुनरावलोकन के अरे भन्नुहुन्छ, त्यो भनेको समीक्षा हो। तर हाम्रो समीक्षा र त्यो समीक्षामा अन्तर पनि एउटा महत्त्वपूर्ण कुरा छ। उहाँहरूको चाहिँ कुनै 13 पेजको छ, कुनै 48 पेजको छ। हाम्रो समीक्षाको चाहिँ रिपोर्टहरू 200 पेज, 100, 150, 200 हेरी हेरिकन हुन्छ। हामीले मुख्य फरक के हो भने उहाँले चाहिँ त्यसको डेस्क रिभ्यू र मुख्य मुख्य विज्ञहरूलाई बोलाएर चाहिँ गरिन्छ। हामीले चाहिँ नीतिको लक्षित समूह को हो त्यसको, जस्तो युवा नीति भयो नि युवा, कृषक कृषि नीति भयो नि कृषक, होइन, तिनीहरूको लक्षित जनसङ्ख्याकोमै गएर उनीहरूबाट प्राइमरी डेटा मिलिन्छ, तिनीहरूका समस्या के हो, के भोगिरहेका छन्, उनीहरूको अपेक्षा के हो। यो हामी विज्ञबाट मात्र सुन्दैनौँ, त्यसकारण सर्वेहरू गर्छौँ हामी त्यो जनसाङ्ख्यिक के अरे उसमा सर्वेमा। त्यसकारण हाम्रो अलिक बृहत किसिमको हुन्छ। अनि हजुरहरूको लागि चाहिँ यो जुन छोटकरीमा गर्ने पनि अहिले डकुमेन्टेसन गर्न मात्रै नीतिहरू कुन अवस्थामा छन् भन्ने गर्न उपयोगी छ, तर अलिक गहिराइमा पस्नु पऱ्यो भने फेरि नीति अनुसन्धान प्रतिष्ठानकै नीति समीक्षामा चाहिँ पुग्नुपर्छ। त्यसले धेरै ठाउँमा हामी ठोकिन्छौँ। अनि यो के अरे राष्ट्रिय महत्त्वका दस्तावेजहरूको जुन छ त्यसमा पनि अब एउटा पुरातात्विक महत्त्व छुट्टै भयो, तर राष्ट्रिय महत्त्वका भनेको स्टडी रिपोर्टहरू सरकारले गरेको त्यसको सङ्ग्रहणमा पनि नीति तथा कार्यक्रममा आएको थियो, सङ्ग्रहण एकीकृत भण्डारण र उपयोग भनेर। अनि बजेट उसमा चाहिँ नि उपयोग भनी हरायो, सङ्ग्रहण मात्र भनी छ। अनि रातो किताबमा चाहिँ सङ्ग्रहण पनि छैन, बजेट छैन। त्यसरी अहिले त्यो चाहिँ कुरा मात्र भएको छ, कार्यान्वयन नहुने जस्तो छ होइन। अनि हामीसँग अलरेडी एउटा सङ्ग्रहण गर्ने सिस्टम छ अलरेडी, हामी त्यो नीति स्रोत केन्द्र भन्छौँ, डिजिटल चिजहरू पनि राख्छौँ, फिजिकल पनि राख्छौँ। र हामी चाहिँ नेपाल के अरे सबै रिपोर्टहरूलाई अध्ययन अनुसन्धानको लागि आवश्यक पर्ने र हिस्टोरी राख्नु पनि त्यसलाई चाहिँ डिजिटाइजेसन गरेर राखिदिन सक्छौँ। र हामी युजरहरूले खास गरेर सांसदज्यूहरूले चाहियो त्यो अध्ययन गर्नु पर्यो भने अथवा कर्मचारीहरूले अथवा अरू अनुसन्धानकर्ताले उहाँहरूको लागि उपलब्ध हुने किसिमबाट लाइब्रेरी नै सञ्चालन गर्ने, डिजिटल लाइब्रेरी, त्यो सिस्टम अलरेडी छ। त्यहाँनिर पनि हजुरहरूले ल है पिआरआईमा रहेछ यो भनेर चाहिँ गर्न सकिन्छ। यो दुईवटा ठाउँ मैले यति नै राखेँ सर।
सहकार्यको अवसर चाहिँ यस किसिमको भेटघाटले, यस किसिमको छलफलको अवसरले हामीलाई प्रदान गरेको छ। र नीति अनुसन्धान प्रतिष्ठानले यसको बारेमा नीति के हो, नीति सार्वजनिक पब्लिक पोलिसी, इन्स्टिट्युसनल पोलिसी मूलत दुईटा हुन्छ, संस्थागत र गरिकन हामी पब्लिक पोलिसीको कुरा गर्छौँ धेरै। त पब्लिक पोलिसी के हो, कसरी बन्छ, कसरी बनाइन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास के हो, हाम्रो अभ्यास के हो, र अहिलेसम्म नीति अध्ययन अनुसन्धान प्रतिष्ठानले चाहिँ नीति सम्बन्धमा गरेका अध्ययन अनुसन्धानहरूबाट हामी कुन निष्कर्षमा पुगेका छौँ, यी आदि कुराहरूको बारेमा हाम्रो विज्ञ सरहरूबाट र सँगसँगै नीति अनुसन्धान प्रतिष्ठानको बारेमा नै पनि हामी डिटेल प्रस्तुति यहाँहरूलाई उपलब्ध गराउनेछौँ आज। र त्यसबाहेक म व्यक्तिगत रूपमा पनि अलिअलि नीति निर्माणको सम्बन्धमा कमिटीहरूमा बसेर काम गरेको र थोरै थोरै मेरो एकदमै सीमित अनुभवको आधारमा पनि म चाहिँ केही कुरा भन्ने, केही कुरा सेयर गर्ने अनुमति म यहाँहरू समक्ष माग्दछु। सामान्य रूपमा त नीति भनेको के हो भनेर भन्दाखेरि त यो नागरिकहरूको समस्या, मुद्दा अथवा विवादका विषयहरू जति पनि हुन्छन्, समाजसँग जोडिएका, राज्यसँग जोडिएका, राष्ट्रिय अन्तर्राष्ट्रियसँग जोडिएका, त्यसको सम्बोधनको लागि बनाइने एक किसिमको इन्स्ट्रुमेन्ट हो। यो सरकारी इन्स्ट्रुमेन्ट पनि हो यो पब्लिक हिसाबले भन्दाखेरि। त्यसैले यसले चाहिँ यो निर्माणको लागि चाहिँ बहुविधालाई यसले सोध्छ। एउटै विषय अब माइग्रेसन भन्यो भने एउटा मात्रै विधाले यसलाई सम्बोधन गर्दैन। त्यसैले नीतिको कुरा गर्दा धेरै विधाहरूलाई र अलिकति प्रायोगिक हिसाबले, प्रयोगात्मक हिसाबले पनि सोच्ने गरेर बन्छ यो छ। र नीति निर्माणका मोडलहरूको बारेमा अहिले हाम्रो सरहरूले राम्रो प्रस्तुति दिनुहुनेछ र विभिन्न मोडलहरू छन्, त्यसमध्ये सबैले स्वीकारिएको चक्रीय मोडल हो। नीति निर्माण चक्र जुन छ, चक्रीय मोडल हो। हुन त यो नीति निर्माणको मोडलमा विभिन्न कुरा छ। यो चाहिँ पिरामिडिक पनि हुन्छ कि, यो चाहिँ अलिकति जिगज्याग, साइक्लिकभित्र पनि जिगज्याग पनि हुन्छ कि, स्पाइरल हुन्छ कि, स्पाइरल जस्तो त्यो बार्ने जस्तो हुन्छ कि भने विभिन्न किसिमको चाहिँ मोडलहरूको बारेमा पनि चर्चा हुन्छ। तर मूलत हामी चाहिँ सर्कुलर मोडलमा नै नीतिको निर्माण गर्ने कुरा गर्छौँ र त्यो चाहिँ अहिले सरहरूबाट राम्रोसँग प्रस्तुति हुन्छ। र यो खास गरी चाहिँ यो चाहिँ एउटा स्कलरसिप, यो बौद्धिकता चाहिँ सार्वजनिक प्रशासन व्यवस्थापनभित्रको एउटा विधा हो र यसमा राजनीतिदेखि लिएर विज्ञान नीतिदेखि लिएर सबै कुराहरू पनि यसमा पर्न जान्छ। र सामान्यतः नीति त एउटा शून्यमा त बन्दैन, पहिला नीतिहरू पनि हुन्छन्, पहिला कार्यक्रमहरू पनि हुन्छन्।
सँगसँगै लिखितमा पनि थिएन भने पनि अलिखित चिजबिजहरू पनि हुन्छन्। त्यसैले कुनै न कुनै आधारमा चाहिँ नीति बन्छ र नीति बनाउने बेलामा चाहिँ विभिन्न एक्टर्सहरू होइन, विभिन्न एक्टर्सहरूको भूमिका हुन्छ। को हो त नीति बनाउने सन्दर्भमा संलग्न हुने एक्टर्सहरू, त्यो अर्को महत्त्वपूर्ण पक्ष हुन्छ। र सँगसँगै अब संविधान, संवैधानिक कानुनदेखि लिएर विभिन्न एक्टर्सहरूको भूमिका यसमा चाहिँ हुन्छ। र एक्टर्स भन्ने बित्तिकै राजनीतिज्ञहरू पनि पर्छन्, जनता, प्राज्ञिक जगत होइन, पेसा व्यवसायसँग सम्बन्धितहरू कुराहरू, मिडियादेखि लिएर हामी थुप्रै पर्छौँ। त्यसैले यो सबै पक्ष चाहिँ नीति निर्माणको मा संलग्न पक्षहरू हुन्। र अब नीतिको कुरा गर्दाखेरि समाजमा जब आयामिक परिवर्तन हुन्छ त्यसपछि चाहिँ बनिसकेका नीतिहरूको सान्दर्भिकता सकिने हो कि अथवा त्यसमा रिभिजन गर्नुपर्ने हो कि भन्ने हुन्छ। जस्तो अब अहिले हामी चौथो औद्योगिक क्रान्तिको रूपमा छौँ, यसले सबै कुरामा परिवर्तन गर्दैछ, हाम्रो जीवनचर्यामा गर्दैछ, जीवनशैलीमा, अध्ययन अनुसन्धानको विषयमा, प्रशासनको विषयमा सब गर्दैछ भने त अब पहिला गरेका नीतिहरूमध्ये चाहिँ हामीले चाहिँ त्यसलाई रिभ्यू गर्नुपर्ने, लागू गर्नुपर्ने होइन, कति काम लाग्छ निरन्तर गर्नुपर्ने, कति परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्ने, अब यी कुराहरू आउँछ। त्यसैले यो हिसाबले गर्दाखेरि चाहिँ नीतिसँग सम्बन्धित चाहिँ संस्थाहरू रहन्छन्। र भनिन्छ, मैले कहीँ पढेको कुरा हो, नीति निर्माणमा चाहिँ 4 पीको असर हुन्छ भन्छ के। 4 पीमा चाहिँ पहिलो पी पावर भन्छ, शक्ति। दोस्रो पी पर्सेप्सन भन्छ, जसलाई धारणा भन्छौँ हामी होइन। तेस्रो पी पोटेन्सी भन्छौँ, त्यही नीतिले चाहिँ कति लामो दूरगामी असर दिन सक्ने नसक्ने प्रभावको क्षेत्र हो, त्यो चाहिँ पोटेन्सी भन्छौँ। अर्को प्रक्सिमिटी भन्छौँ, जसलाई निकटता भनेर भन्छ। त्यसैले यो पोलिसी चाहिँ डेभलप गर्ने बेलामा सुरुमा नै जब डिजाइनकै फेज आउँछ त्यतिखेर चाहिँ यो चार चिजले असर गर्छ। त्यो शक्तिले गर्छ, धारणाले गर्छ, पोटेन्सी जुन चाहिँ अन्तर्गुण क्षमता जुन हो त्यो पोलिसीको त्यसले गर्छ र निकटताले गर्छ। जस्तो उदाहरणको लागि पोलिटिक्समा पोलिटिसियनहरूले चाहिँ के हेर्नुहुन्छ भन्ने आउँछ भनेदेखि तत्कालै जनताले जे जे सुविधा, जे जे चिज मतलब सरसुविधाहरूको माग गरेको छ त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर हेरिन्छ। जब त्यसलाई सम्बोधन गर्ने भनेर नीतिहरू बनेर कार्यक्रम ल्याइयो भने त्यसको दूरगामी असर चाहिँ धान्ने नचल्ने पनि बन्न सक्छ भन्छ कि। त्यसैले त्यो 4P चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। मभन्दा मेरो सरहरू विज्ञ हुनुहुन्छ यो मामलामा, म त गणितबाट हुर्किएर नीतिमा आएको मान्छे पर्छु। त्यसैले यो 4Pले गर्छ भन्छ। अनि सँगसँगै अर्को एउटा कुरो चाहिँ यो चाहिँ विनर लुजर डाइकोटोमी भन्छ क्या, जित्ने र हार्ने भन्छौँ नि हामी। त्यसैले नीति बन्ने बेलामा चाहिँ डाइकोटोमी भन्ने बित्तिकै दुईवटा अपोजिट पोल हो, मिल्दैन भन्ने अर्थ हो। त्यसैले त्यो दुईवटा चिजले पनि नीतिलाई असर गर्छ भनिन्छ। त्यसैले हामी जोसुकै मानिस पनि नीति निर्माणको तहमा बस्ने बेलामा नीतिको सिर्जनादेखि त्यसको अन्तिम मूल्याङ्कन गरेर त्यसलाई रिभिजिट गर्ने बेलासम्म पनि 4P र यो दुईवटा डाइकोटोमी चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण हुन्छ विनर लुजरको कुरा भनेर चाहिँ मानिन्छ। म आफूले पनि त्यो बनाउन बस्ने बेलामा यो कुरा प्रतिनिधित्व हुन्थ्यो कि हामीले छलफल गरेर त्यसलाई टेक्निकल रूपमा काम गर्ने काम हुन्थ्यो नि त मेरो त, त्यो गर्ने बेला यो कुरा देखिन्छ। त्यसैले मैले मेरो अनुभवको आधारमा यो कुराहरू यहाँहरूलाई राखेँ। यसरी नीतिसँग जोडिएका चाहिँ विभिन्न फोर्सेसहरू, इन्डोजेनियस एक्सोजेनियस भन्छौँ क्या, आन्तरिक र बाह्य, हाम्रो देशभित्रको मात्रै होइन बाह्य कुरा पनि जोडिन्छ नि त्यसमा त। यो सबैको साङ्गोपाङ्गो मिलाएर हामीले नीतिलाई बनाउन सकेनौँ भनेदेखि त फेरि नीति कामयाबी नबन्न सक्छ। त्यसो हुनाले संसारभरि चाहिँ यस्तो नीति अनुसन्धान प्रतिष्ठान जस्ता, जसलाई हामी थिङ्क ट्याङ्क भन्छौँ, यस्तो ट्याङ्क भन्दा त मिलिट्री टर्मबाट आएको जस्तो छ नि त, त्यो आएको पनि सेकेन्ड वर्ल्ड वार पछाडि अमेरिकामा यसको सुरुवाती भएको हो, हुन त अगाडिदेखि पनि देखिन्छ। त्यसैले त्यो थिङ्क ट्याङ्क चाहिँ संसारभरि हुन्छ र अहिलेसम्मको यो ग्लोबल गो भन्ने एउटा उसको सर्वे गर्छ, त्यसले 8000को हाराहारी चाहिँ अहिले यस्तो थिङ्क ट्याङ्कहरू छ भनेछ भने एउटै देशमा 300, 400, 200को हाराहारी छ। सबभन्दा धेरै अहिले चाइनामा पनि छ, इन्डियामा पनि छ, हाम्रो नजिकै छिमेकी देशहरूमा पनि। त्यसैले यो एउटा मात्रै संस्था हुन्छ भन्ने होइन, धेरै संस्थाहरू हुन्छन्। त्यसो हुनाले यसको मुख्य काम चाहिँ नीति निर्माणको तहमा सरकारलाई सहयोग गर्ने नै हो। त्यसैले त्यो पोलिसीको एजेन्डा सेटिङदेखि लिएर त्यसको इभ्यालुएसनको फेजमा गइसक्दाखेरि त्यहाँ विभिन्न चरण जुन साइकलको कुरा अहिले सरहरूले भन्नुहुन्छ त्यहाँसम्म चाहिँ यसले मद्दत गर्छ। त्यसैले कुनै विद्वानहरूले भन्ने गरेको छ, जसरी हामीले चौथो अङ्ग भनेर पत्रकारितालाई भनेर भने जस्तै यो चाहिँ पाँचौँ अङ्ग हो है राज्यको भन्ने पनि भनिन्छ। त्यसैले थिङ्क ट्याङ्कहरूलाई त्यति धेरै महत्त्व दिया हुन्छ। हामीले थिङ्क ट्याङ्क कुन देशमा छ भनेर हेऱ्यौँ र त्यो देशको विकासको गति र लोकतान्त्रिकरणको जुन मात्रा हो र गुण हो त्यसलाई हेऱ्यौँ भने जुन देशमा त्यो धेरै छ त्यो देशमा चाहिँ त्यस्तो विकास भएको, त्यो राम्रो भएको हामी पाउँछौँ। त्यसैले यसको महत्त्व मैले यो अवस्थामा यहाँहरूलाई निवेदन गर्न चाहेँ। र अब यसको चाहिँ प्रकार हेऱ्यो भने थरी थरीको पाइन्छ, 10-12 किसिमको क्याटेगोरी गरेको पाइन्छ, तर मूलत तिनवटा हाँगामा राख्दाखेरि यी वर्गहरू सकिन्छन् जस्तो लाग्छ। एउटा सरकारी, अर्को विश्वविद्यालयसँग जोडिएको, अर्को गैर सरकारी। त्यसैले कोही कोही फेरि सेमी गभर्मेन्टल पनि हुन्छन्। सरकारी मन्त्रालय भयो अथवा सरकारले गठन गरेको, अर्को विश्वविद्यालयभित्र हुन्छन् तिनीहरू थिङ्क ट्याङ्कहरू होइन। अर्को चाहिँ अब गैर सरकारी निजी स्तर। अनि यी चाहिँ स्वायत्त हुन्छन्, स्वतन्त्र हुन्छन्, कुनै इन्ट्रेस्टबाट यिनीहरू चल्दैनन्। यिनको मेन प्रिन्सिपल चाहिँ, गाइडिङ प्रिन्सिपल चाहिँ त्यो हुन्छ। तर अहिले चाहिँ थिङ्क ट्याङ्कहरूले फेरि पैसा लिँदैन, नाफारहित हुन्छ भन्ने कुरा चाहिँ पुरानो डेफिनेसनमा मिल्दैन। अहिले पैसा लिएर पनि होइन, पैसाको कमाइ पनि गर्ने, पोलिसीमा चाहिँ एडभोकेसी पनि गर्ने होइन, पोलिसीको बारेमा अध्ययन अनुसन्धान गर्ने पनि संस्थाहरू छन्। त्यसैले अहिले हामीले क्याटेगोरी हेऱ्यौँ भनेदेखि हामीले धेरै नै पाउँछौँ। त्यसैले तर मूलत यही तिन किसिमको हामीले भेटाउँछौँ हेर्दाखेरि। त्यसैले यो पुरानो परिभाषाले समेटेन भनेर अहिले चाहिँ के भन्ने गरेको छ भने थिङ्क ट्याङ्कलाई चाहिँ knowledge based policy influence organisation भनेर KBPIO भनेर पनि भन्ने गरेको छ होइन। किनभने यो नलेज बेस्ड अर्गनाइजेसन हो होइन, यसले चाहिँ पोलिसीमा इन्फ्लुएन्स दिन्छ। त्यसैले निजी स्तरमा होस्, सरकारी स्तरमा होस्, विश्वविद्यालय स्तरमा होस्, अब केही पैसा कमाउने गरेर होस् अथवा नाफारहित होस् होइन, स्वायत्तताको किसिम फरक होस् र स्वायत्तता भन्ने रिलेटिभ कुरा हो। त्यसैले यो विभिन्न किसिमका थिङ्क ट्याङ्कहरू छन्। र यसरी हेर्दाखेरि नेपालको अहिले हामी जुन छौँ, अब नीति अध्ययन अनुसन्धान प्रतिष्ठान यो एउटा गभर्मेन्ट बडी हो अहिले, अनि यो चाहिँ थिङ्क ट्याङ्कको हिसाबले गभर्मेन्ट थिङ्क ट्याङ्क हो। तर अरू पनि थुप्रै छन्, जस्तो विश्वविद्यालयमा हेरौँ, सेडा सेरिड आदि इत्यादि हिजोको विश्वविद्यालयको ती अङ्गहरूले के गर्थ्यो, सिधै नेपाल सरकारलाई प्लानिङ कमिसनलाई पोलिसी फिडिङ गर्थ्यो त्यसले होइन। मलाई लाग्छ त्यो सेडाको कुरा गर्दा त ट्रिपार्टाइट रिलेसन मतलब यो एग्रिमेन्ट नै थियो, विश्वविद्यालय, नेपाल सरकार र मलाई लाग्छ अमेरिकाको फोर्ड फाउन्डेसन समथिङ को थियो सुरुमा इन्भल्भ भएको जस्तो लाग्छ। त्यो ढङ्गले चाहिँ हाम्रा चाहिँ विश्वविद्यालयभित्रका रिसर्च इन्स्टिट्युटहरूले चाहिँ सरकारलाई फिडब्याक गरिरहेको थियो, तिनी पनि अहिले पनि छन् होइन। त्यसैले एउटै मात्रै संस्था हुन्छ भन्ने होइन, विभिन्न रूपको संस्थाहरू हुन्छन् र त्यसमध्ये पिआरआई चाहिँ हामी सोझै गभर्मेन्टसँग जोडिएको थिङ्क ट्याङ्कहरू हौँ हामी। र अब मैले अरू धेरै कुरा गर्न चाहदिनँ। अब एकदमै पुरानो खोज्दै गयो भने अमेरिकामा जाँदा यो जुन चाहिँ ऱ्यान्ड इन्स्टिट्युट छ, ब्रुकिङ छ, उनीहरू चाहिँ सब पुराना थिङ्क ट्याङ्कहरू पर्छन्। त्यसपछि नेदरल्यान्डतिर गयो भने, जर्मनतिर गयो भने अरू पर्छन्। हाम्रो यतातिर 80 90 पछि खास गरी एसियाको क्षेत्रमा चाहिँ त्यसपछि मात्रै प्रवेश भएको हामीले पाउँछौँ। अब यसरी हेर्दाखेरि राजनैतिक पार्टीको पनि थिङ्क ट्याङ्क छन्, सरकारको पनि छ होइन। अब त्यस्तै अब मतलब कङ्ग्रेस छ युएसको होइन, कङ्ग्रेसको पनि आफ्नै मात्रै थिङ्क ट्याङ्क छ, जसले त्यहाँ आउने चिजबिजहरू जति पनि हुन्छ त्यसको बारेमा एडभाइस दिने, त्यसको बारेमा पोलिसी ब्रिफहरू तयार गरिदिने होइन, बताइदिने, त्यो कुराहरू गर्छ। त्यसैले यो सबै ठाउँमा छ र नेपालमा पनि यो प्रयास भएको राम्रै कुरा हो। त्यसैले अब तर अहिले आएर म पनि भर्खर प्रवेश गरेको मान्छे भएको हुनाले मैले पनि धेरै कुरा त जान्न बाँकी नै छ। यद्यपि हाम्रो पिआरआईको बारेमा, नीति अनुसन्धान प्रतिष्ठानको बारेमा म सायद छैटौँ दिनमा मात्रै छु होला अहिले। तर पनि मैले हेर्दा एउटा के चाहिँ देखेँ भने अहिलेसम्म यो चाहिँ यस ऐनद्वारा चाहिँ सङ्गठित छैन अहिलेसम्म है, गठन आदेशको भरमा मात्रै यो संस्था चलिरहेछ।
त्यसले यसको स्थायित्व, यसले यसको लेगल इन्टिटी पाउनको लागि र यसले चाहिँ यो एक लेभलको अटोनोमी, किन अटोनोमी भने रिलेटिभै हो क्या, यो त एब्सोल्युट अटोनोमीको कुरा यो सरकारी किसिमको नीति अध्ययन प्रतिष्ठानले लिँदैन एब्सोल्युट अटोनोमी। त्यसैले त्यो रिलेटिभ अटोनोमी हो। त्यो सबै हिसाबले कार्य अगाडि बढाउनको लागि चाहिँ त्यो ऐनको व्यवस्था चाहिँ यसको लागि एकदम जरुरी छ जस्तो लाग्छ। यसको कन्टिन्युटी, यसको जुन स्ट्रेन्थ हो होइन, यसको पपुल्यारिटी सबै हिसाबको लागि चाहिँ त्यो एउटा चाहिँ मैले माननीय सांसदज्यूहरूसँग एउटा विशेष अनुरोध पनि गर्छु। अहिले हाम्रो सरहरूले यसबारेमा के भएर किन हामी यस्तो अवस्थामा छौँ भन्ने कुरा पनि गर्नुहुन्छ। त्यो प्राविधिक किसिमले मात्रै मतलब नभएको जस्तो लाग्यो होइन, चुनावमा जाने बेलामा संसद हाम्रो सकियो होइन, त्यसले गर्दाखेरि भयो जस्तो लाग्छ। अहिले यो बारेमा डिटेलमा हामी कुरा पनि गर्ने नै छौँ। अब अर्को प्रसङ्ग के पनि आउँछ भने होइन, प्लानिङ कमिसन लगायत अरू पनि थुप्रै हाम्रो यो नीति र विधिको बारेमा अध्ययन गर्ने, फिडब्याक दिने संस्थाहरू छ। अब यो दुईटा भयो भन्ने पनि आउन नि सक्ला, तर मैले अघि नै निवेदन गरिहालेँ कि यहाँहरूलाई अहिले त यति धेरै छन् कि अहिले त विधागत छ, विधागत किसिमको थिङ्क ट्याङ्कहरू पनि छन्। अब अहिले त अब यो फ्याक्ट्रीहरू, नलेज फ्याक्ट्री भन्छ होइन, डिजाइन फ्याक्ट्री भन्छ, डिजाइन थिङ्किङ भन्छन्, त्यो खास गरी युनिभर्सिटीभित्र पनि छ, बाहिर पनि छन्, जसले टेक्नोलोजीसँग मात्रै काम गर्ने पनि छ, जसले चाहिँ फरेन पोलिसी इन्टरनेसनल रिलेसनसँग मात्रै काम गर्ने पनि छ, जसले इकोनोमी र यसको नेसनल इन्टरनेसनल बिजनेसलाई कसरी अगाडि लैजाने भन्नेसँग मात्रै पनि छ। त्यसैले एउटै मात्र हुनुपर्छ भन्ने छैन, मल्टिपल हुँदाखेरि त्यो चाहिँ स्ट्रेन्थ पनि त भयो नि। जबकि पोलिसीको मुद्दा भनेको सिधा छैन नि त, अघि नै मैले अनुरोध गरेँ, निवेदन गरेँ यहाँहरूलाई, यो त जिगज्याग छ होइन। त्यसैले प्याराडाइम सिफ्ट हुने बित्तिकै समाजमा अर्को चिज आउँछ, त्यसको अध्ययन पनि गर्नु पर्यो, भइरहेको पनि गर्नु पर्यो। भनेपछि नीतिको सवालमा कुरा गर्दा नीति ल्याउनलाई गर्ने अध्ययन एउटा कुरा हुनसक्छ, नीति आइसकेपछि वर्तमान अवस्थामा भइरहेको नीतिको गर्ने हुनसक्छ, नीतिको इम्प्लिमेन्टेसन भइसक्यो भने पनि पोस्ट पोलिसी एनालिसिस गरेर अब के गर्ने होला, यसले काम गर्यो गरेन, अरू के गर्ने भन्ने पनि हुनसक्छ। त्यसैले नीति अध्ययनको सवाल त धेरैवटा छ, धेरै विधा छ, धेरै क्षेत्र छ, धेरै विषयवस्तुहरूसँग जोडिया हुनाले यो एउटा मात्रै भएदेखि पुग्छ भन्ने कुरा चाहिँ सायद अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले पनि त्यस्तो नहोला जस्तो लाग्छ मलाई। त्यसैले जति सके धेरै हुनु र भएका जति पनि छन् तिनलाई स्ट्रेन्थेन गर्नु हाम्रो देशको कल्याणको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने जस्तो लाग्छ। र सामान्यतया अब यो यसले के न कसरी के काम गर्छ यस्तो किसिमको संस्थाहरूले, सरकारी मन्त्रालयहरू त छँदैछ, अरू विभागहरू छँदैछ, सबै चिज चाहिँ यो किन छुट्टै चाहिने हो भन्ने कुरा आउँछ नि त एउटा होइन। अब सामान्यतया यसको भूमिका भने चाहिँ यसले ज्ञान र शक्ति जुन चाहिँ नलेज एन्ड पावर, पोलिटिक्सको पावरदेखि विभिन्न चाहिँ नि पावरको मेनिफेस्टेसनहरू छ, त्यो नलेज र पावर, नलेज भने टेक्नोलोजीदेखि सबै कुरा पनि पर्ने पनि होला, नलेज र यो शक्तिको कसरी संयोजन गर्ने नीतिमा, अर्को चाहिँ विज्ञान प्रविधि र नीति कसरी संयोजन गर्ने, अनि सरकार र जनता, जनतासँग त थरी थरीको क्याटेगोरी हुन्छ, अनि राष्ट्र अन्तर्राष्ट्रिय, यी चिजहरूको संयोजन गरेर नीति एउटा चाहिँ एउटा बलियो नीति, प्रभावकारी नीति बनाउनमा चाहिँ यस्तो संस्थाहरूले भूमिका खेलिदिने हो। जस्तो पिआरआईले हामीले त्यो गरिदिन सक्छौँ नि त, कि हामी विभिन्न स्टेक होल्डरहरूसँग हामी जान सक्छौँ नीतिका बारेमा होइन, भएकै नीतिको रिभ्यू गर्नको लागि पनि र नयाँ नीति बनाउने बारेमा पनि। त्यसैले सरकारको लागि चाहिँ यसले क्रिटिक गर्दैन क्या, सरकारी जति पनि नीति अनुसन्धान प्रतिष्ठान छ त्यसले क्रिटिक गर्दैन, आलोचना त्यस्तो धेरै गर्दैन। यसले के गर्ने हो भनेदेखि त्यो ब्याकअप गर्ने, इन्हान्स गर्ने हो क्या, नीति बनाउने कुरालाई चाहिँ यसले बढावा दिने हो, मद्दत गर्ने हो, पुसअप गर्छ त्यसले होइन। कसरी दिन्छ? एकदमै यो एभिडेन्स बेस भनौँ न, प्रमाणमा आधारित भएर नीतिहरूलाई बलियो बनाउन यसले मद्दत गर्छ। त्यसैले मान्यज्यूहरूसँग मेरो चेयरम्यान सरदेखि मान्यज्यूदेखि सबै मान्यज्यूहरूमा मेरो विशेष अनुरोध के छ भने पिआरआईलाई यो जुन नीति अनुसन्धान प्रतिष्ठान छ यसलाई चाहिँ ऐनद्वारा व्यवस्थित गर्नको लागि यहाँहरूले चाहिँ विशेष भूमिका निर्वाह गरिदिनु हुनेछ भनेर म चाहिँ एउटा आशा पनि व्यक्त गर्छु। र मलाई सुनिदिनु भएकोमा र अवसर दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद सहित मेरो भनाइ अन्त गर्छु। र म अब हाम्रो दुईजना सरहरू, खगो सरलाई चाहिँ पहिलो यो नीति के कसरी बन्छ होइन, यो सबै र नेपालमा हामीले गरिरहेको अनुसन्धानबाट हामी कार्यान्वयनमा केले अप्ठ्यारो गर्दो रहेछ, बन्न केले गर्दो रहेछ, त्यो एउटा चाहिँ बारेमा सरले गर्नुहुन्छ। त्यसपछि हरि सरले हाम्रो बारेमा प्रस्तुत गर्नुहुन्छ।
विशेष गरेर यहाँबाट उठेका विषयहरू प्रष्ट छन्, एकअर्कामा छलफलका विषयहरू प्रारम्भिक चरणमा प्रष्ट छन्, होइन? लास्ट प्रष्टता हुँदै हुँदैन, होइन? अनुसन्धान भन्ने बित्तिकै धेरै अनुसन्धान हुने, झन् आज भ्रमित हुने, फेरि अनुसन्धान गर्ने, फेरि क्लियर हुने, यस्तै भइरहन्छ, होइन?
हजुर।
त्यस कारणले यो छ। अब हामीले भन्दाखेरि हाम्रो समितिमा पहिलो हो भनेको हो, राष्ट्रिय सभामा पहिलो भनेको कुरा पनि होइन।
सकिन लागेको।
यहाँ फेरि अलिकता कन्फ्युजन नहोस् भनेर मैले त्यो भन्न खोजेको।
भगवती सम्झ्यौ?
हाम्रो समितिमा पहिलो नै कार्यक्षेत्र अहिले भयो हुनाले यो समितिमा पहिलो उपस्थिति हो।
भगवती र म छुट्टै ठाउँमा हो कि कहाँ?
हामीले त्यसलाई सुरुवात गरेका छौँ। पहिलो म एकपटक राष्ट्रिय सभाको सम्माननीय अध्यक्षसहित हामी भएको थियौँ।
कहाँ कहाँ हुनुहुन्छ भगवती?
त्यहाँ मैले एउटा प्रश्न उठाएको थिएँ, होइन, कति याद छ हजुरहरूलाई? त्यो तपाईँहरू नीति निर्माण, नीति बनाउनुहुन्छ, राज्यलाई दिनुहुन्छ, प्रधानमन्त्री कार्यालय तपाईँहरूसँग नजिक छ, यो कार्यान्वयन नहुने नीति किन दिनुहुन्छ भनेर भनेको थिएँ।
ए ल ल भयो, म जान्न। भगवती र म जाने ल।
अनि किन सिकाउनुहुन्छ यस्तो नीति, होइन भन्ने कुरा त्यहाँ उठ्या थियो।
फोन भयो।
अनि मलाई याद छ त्यति बेलाको उसको। पछि जवाबमा पनि भन्नुभएको थियो, यो त नीति हामीले बनाइदिने हो, कार्यान्वयन गर्ने राज्यले हो, सरकारले हो भनेर भन्ने थियो। यो के छ भन्दाखेरि हामीले यो समितिमा पहिलो हामीले एकदम धार्मिकतापूर्वक छलफलको सुरुवात गरौँ भनेर भन्ने हिसाबले हामीले जो गरेका छौँ यसलाई निरन्तरताको लागि हामी तयार छौँ। अब यहाँ उठेका दुईटा विषय मात्र अलि बढी उठेका विषयहरू हाम्रो समितिले गर्नुपर्ने सबै ज्ञानार्जनका सबै कुरा छँदैछन् कि एउटा विधेयकको विषयमा अगाडि बढाइदिनु पर्ने, यो हामीले सरकारलाई निर्देशन गर्छौँ। हामी फेरि पछि बसेर छलफल गर्छौँ। सरकारलाई छिटोभन्दा छिटो त्यो राष्ट्रिय सभाले पास गरे हो, यो फेरि प्रतिनिधि सभा जाने बित्तिकै राष्ट्रिय सभाले गरे अर्थ राख्दैन, यो पनि अलिकति कठिनाइ छ। यसलाई के छ भने त्यसलाई उ गर्दाखेरि कम्तीमा प्रतिनिधि सभा विघटन भइसक्यो त्यो रहिराख्नु पर्ने क्या, राष्ट्रिय सभाले पास गरेर रहिराख्ने, अर्को प्रतिनिधि सभाले छलफल गर्नुपर्ने हो, त्यो शून्यमा जान्छ। प्रतिनिधि सभाले गरेन, राष्ट्रिय सभाले पास गरेन भने त्यो स्वतः पास हुन्छ फेरि, होइन? यतातिर पनि छ यो नीति पनि बाँचिया छ अलिअलि, होइन? यस कारणले त्यो हामी निर्देशन गर्छौँ कि सरकारले अगाडि बढाओस् भन्ने। अर्को आर्थिक समस्याको कुरो छ, यसलाई हामीले सुझाव दिन्छौँ कि त्यसलाई हामीले काम गर्ने निमित्त जरुरी छ। त्यसलाई काम गर्नका निमित्त कि पर्याप्त खजाना हुनुपर्छ, होइन? हतियार भए लड्न सक्छन् भनेर भन्ने कुरालाई हामीले त्यहाँ सुझाव दिन हामीले गर्छौँ। र अरू फेरि निरन्तरता छँदैछ। अनि सङ्कल्प प्रस्तावको हिसाबले हामी एउटा सङ्कल्प प्रस्ताव गरौँ भन्ने हामी सरसँग कुरा भइरहेको थियो। यो प्रसङ्गले कस्तो भयो भने अलिअलि हामी छलफल गर्दै जाँदाखेरि अहिले अब त्यो त्यति बेलाको प्रसङ्गमा कस्तो थियो भने सङ्कल्प प्रस्ताव पारित गरिसकेपछि यो हाम्रा समस्याहरूलाई पनि त्यही सङ्कल्प प्रस्तावभित्र राख्न सकिन्छ, होइन? आर्थिक कुरा, होइन, विधेयकको कुरा त्यहीँ राखेर हामीले छलफल गरौँ भनेर भन्ने उद्देश्यले त्यति बेला अलि बढी हतारो गऱ्यौँ, यहाँ प्राप्त पनि भएको थियो। हामीले पछि गएर त्यो सदन स्थगित भयो, फेरि यहाँ आउने बित्तिकै सदन अर्कातिर मोडियो, होइन? यस्तै अब यो जिगज्यागमै हेरफेरमै जान्छ। हामीले त्यसलाई एउटा उपयुक्त अवस्थामा, होइन, हामी सल्लाह गरेर, हामी सबै सल्लाह गरेर त्यसलाई अगाडि बढाउने मिहिनेत गरौँला। फेरि त्यो अवस्थाको लागि आउने भयो। अब हाम्रो उसले के गरोस् भन्दाखेरि एउटा उच्च ज्ञान र सरल प्रशासन भएको राज्य निर्माणका निमित्त एउटा पहल गरोस्। प्रशासन सरल हुनु पर्यो, जटिल छ, होइन? एक ठाउँबाट गयो त्यो अर्का ठाउँ अलिन्छ। हाम्रो ज्ञान उच्च हुनुपर्छ नि, अब कमजोर छ, होइन? उच्च ज्ञान र सरल प्रशासन हो भने राज्य संरचना कसरी निर्माण गर्ने? हामी तपाईँको मेहनत, जोड र पहल त्यतातिरै हुनुपर्छ। हामी यही साझा विषय बनाएर हामी अगाडि जान सक्छौँ। यहाँ उपस्थित भएर, होइन, फेरि पनि मैले भन्छु, हाम्रो अध्यक्ष प्राध्यापक डाक्टर लेखनाथ शर्मा, त्यसपछि गएर हाम्रो कार्यकारी प्रबन्धक हुनुहुन्छ हाम्रो लक्ष्मण प्रसाद, कार्यालय प्रबन्धक हुनुहुन्छ हाम्रो लक्ष्मण प्रसाद भट्टराई। यसले सबैले चिन्न पनि सजिलो होस् भनेर मैले भन्न खोजेको, कतिपय हामीले चिन्नु पनि पर्छ। अनि हाम्रो हरि शर्मा नेउपाने हुनुहुन्छ, अहिले प्रस्तुत गर्नुभयो, छिटो प्रस्तुत गर्नुभयो, होइन?
दिपक खड्का वरिष्ठ हाम्रो अनुसन्धानकर्ता हुनुहुन्छ होइन, उहाँले प्रस्तुति गर्नुभयो। मुक्ति राम रिजाल हुनुहुन्छ हाम्रो सर यहाँ उपस्थित हुनुहुन्छ। खगनाथ अधिकारी हामीले प्रस्तुत गर्नुभयो हाम्रो सरले होइन। हाम्रो कल्पना खनाल हाम्रो वरिष्ठ अनुसन्धानकर्ता हुनुहुन्छ। सबैको उपस्थिति एकदम महत्त्वको छ, ऐतिहासिक महत्त्व राख्छ। सबैलाई हाम्रो समितिको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै अब आजको हामीले बिदाई यो व्यस्त समयमा तपाईँहरूको उपस्थिति भयो, हामी धेरै खुसी छौँ र तपाईँहरूलाई हाम्रो समितिको तर्फबाट बिदाई गर्न चाहन्छौँ।